मन्दारमालाकुलितालकायै कपालमालाङ्कितशेखराय दिव्यम्बरायै च दिगम्बराय नमः शिवायै च नमः शिवाय। समादरणीय सम्पूर्ण दर्शकवृन्द, प्रातःकालीन हार्दिक अभिवादन। इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी समुपस्थित भएका छौँ। आज भाद्र कृष्ण औँसी अथवा कुशे औँसी, आज बुवाको मुख हेर्ने दिन। हाम्रो हिन्दू धर्ममा हाम्रो संस्कार अन्तर्गत विभिन्न चाडपर्वहरू रहेका छन्, विभिन्न हाम्रा संस्कारहरू रहेका छन् र हाम्रो धर्ममा माता, पिता र गुरु यी तीनजनालाई सबैभन्दा महत्त्वका साथ हेर्ने गरिन्छ। र जसरी वैशाख कृष्ण पक्षको औँसीमा माता तीर्थ औँसी, जुन दिन आमाको सम्मान गर्ने गरिन्छ र त्यस्तै आषाढमा गुरु पूर्णिमामा गुरुको सम्मान र पूजा गर्ने गरिन्छ। त्यसै गरी आज बुवाको, आफूलाई जन्म दिने बुवाको सम्मान गर्ने दिन पनि हो। हाम्रो संस्कार र संस्कृतिभित्र रहेका जुन विभिन्न चाडपर्वहरू छन्, जुन हाम्रा सनातन कालदेखि चल्दै आएका परम्पराहरू छन्, तिनीहरूभित्र आफ्ना मान्यजनहरूलाई सम्मान गर्ने, उनीहरूको सत्कार गर्ने एउटा हाम्रो शिष्टाचारभित्र पर्दछ र जसले हाम्रो समाजलाई पनि एउटा सभ्यतातिर धकेलिरहेको हुन्छ र जसबाट समाज एउटा सभ्य र सुसंस्कृत समाजको निर्माण हुन्छ। आज कुशे औँसीको दिनलाई गोकर्ण औँसी पनि भन्ने गरिन्छ र जसका बुवाहरू हुनुहुन्न, यो संसारबाट परलोक भइसक्नु भएको छ, उनीहरूले गोकर्णेश्वरमा गएर पितृहरूको नाममा श्राद्ध गर्ने, तर्पण गर्ने, दान गर्ने इत्यादि कार्यहरू आजको दिनमा गर्नुपर्दछ। र यो पर्वलाई पितृहरूको सम्मानको पर्वको रूपमा पनि लिइन्छ। हाम्रा यी पर्वहरूले अरूको सम्मान गर्नलाई उत्प्रेरित गर्छन्, अरूको सम्मान गर्न सिकाउँछन्। केवल हामीले पर्व सामान्य रूपमा मनाइरहने मात्रै होइन, यी पर्वहरूभित्र धेरै वैज्ञानिकता लुकेको छ र हामीले ती प्रत्येक चिजलाई बुझेर अनि यी पर्वहरू हाम्रा संस्कृति र संस्कारको अवलम्बन गर्नुपर्दछ। संस्कृति भनेको सबैभन्दा महत्त्वपूर्ण चिज हो र एकपटक भगवान शिवजी पार्वतीको साथमा पार्वतीसँग सँगै भएर मृग र मृगिणीको रूप धारण गरेर श्लेष्मान्तक वनमा जानुभएछ। कैलाश पर्वतबाट छोडेर जो हिमालयतर्फको मार्ग अथवा अहिले बागमतीको किनारमा बागमतीको पारिपट्टि रहेको श्लेष्मान्तक वनमा मृगको रूप धारण गरेर, मृग र मृगिणीको रूप धारण गरेर त्यो जङ्गलमा जानुभएछ र ब्रह्मा, विष्णु, इन्द्र आदि देवताहरूले कैलाश पर्वतमा भगवान शिवलाई नदेख्दाखेरि यत्र तत्र खोज्नुभयो, कहीँ पनि भेट्नु भएन र खोज्दै जाँदाखेरि त्यो श्लेष्मान्तक वनमा आइपुग्नु भएछ। अनि एउटा अत्यन्त सुन्दर मृगलाई देखिसकेपछि पक्कै पनि यो भगवान शिवकै रूप हुनुपर्छ, भगवान शङ्कर यहीँ आएको हुनुपर्छ भन्ने ठानेर शिवलाई, भगवान शङ्करलाई बोलाउनुहुन्छ। तर भगवान शङ्करले आफ्नो रूप परिवर्तन गर्नुहुन्न र मृगकै रूपमा रहिरहेको त्यो भगवान शिवलाई देखेर ब्रह्मा, विष्णु र इन्द्रले एक आपसमा सल्लाह गर्छन् र शिवलाई त्यो रूप परिवर्तन नगरेको हुनाले हामीले त्यो सिंहमा समाएर, मृगको सिंहमा समाएर अनि आफ्नो वशमा ल्याउने प्रयत्न गर्छन् र एकैपटक गएर त्यो तिनैजनाले ब्रह्मा, विष्णु र इन्द्रले गएर मृगको सिंहमा गएर समाउँछन् र त्यसरी समाउँदाखेरि त्यो मृग त्यहाँबाट भाग्ने प्रयास गर्छ। त्यो बेलामा मृग भाग्न खोज्दाखेरि त्यो सिंह तिनैजनाको हातमा, सिंह भाँचिएर तिनैजनाको हातमा आउँछ अनि भगवान शिव त्यहाँबाट अन्तर्ध्यान हुनुहुन्छ। त्यहाँबाट अन्तर्ध्यान भएर ज्योतिर्लिङ्गको रूपमा प्रकट भएर बागमतीको पश्चिमपट्टि आएर बस्नुहुन्छ। त्यसपछि ती ब्रह्मादि देवताहरूले शिवलाई त्यहाँ आएको देखेर कैलाशमा जानको लागि आग्रह गर्छन्, तर भगवान शङ्करले, शिवले मान्नुहुन्न र जहाँ ज्योतिर्लिङ्गको रूपमा आएर भगवान शिव आएर बस्नुभयो त्यही ठाउँमा अहिले पशुपतिनाथको रूपमा भगवान रहनुभएको छ। र ब्रह्मादि देवताहरूले अब कैलाशमा जाउँ भनेर भगवान शिवलाई आग्रह गर्दा म यहाँ पशुपतिको रूपमा म यहीँ नै रहन्छु र मानिसहरूले प्राणीको पशुको जुनी प्राप्त गरेर जो यहाँ आएर दर्शन गर्छन् उनीहरूको मैले कल्याण गर्छु र यस ठाउँमा आएर दर्शन गरिसकेपछि कोही पनि फेरि पशुको जुनी लिएर यो पृथ्वी लोकमा कोही पनि जन्मिनु पर्दैन, अर्थात् मोक्ष प्राप्त गर्दछन्। त्यसो भएर म यहीँ बस्छु भनेर भगवान शङ्कर त्यहाँ बस्नुभयो। अनि ब्रह्मादि देवताहरूले त्यो भाँचिएको शङ्करको मृगरूप धारण गरेको बेलामा जुन भाँचिएको सिंह थियो र त्यो सिंहलाई कुनै ठाउँमा तपाईहरूले इच्छाएको ठाउँमा लगेर राखिदिनुहोस् र भनेर भगवान शिवले भनिसकेपछि गोकर्णेश्वरमा बागमती नदीको किनारमा लगेर ब्रह्माजीले लगेर त्यहाँ स्थापना गरिदिनुहुन्छ र जहाँ ब्रह्माश्रम अहिले पनि रहेको छ, जुन ठाउँलाई उत्तर गया भनेर भन्ने गरिन्छ। र त्यो ठाउँमा ब्रह्माजीले आजकै दिन भाद्र कृष्ण औँसीको दिन त्यहाँ त्यो स्थापना गरेको हुनाले र त्यो ठाउँमा गएर, त्यो उत्तर गयामा गएर पितृहरूको नाममा श्राद्ध, तर्पण इत्यादि कर्महरू गर्नाले पितृहरूको मुक्ति हुने भन्ने कुरा शास्त्रहरूमा उल्लेख गरिएको छ। र त्यसो भएर आज त्यस्तो पवित्र दिन हो, आफ्ना पितृहरूको स्मरण गर्ने र पितृहरूको सम्मान गर्ने दिन हो। यसरी त्यस ठाउँमा उत्तर गयामा गएर आज त्यो गोकर्णेश्वरमा गएर आफ्ना पितृहरूको सम्मानमा श्राद्ध, तर्पण, दान इत्यादि कर्महरू गर्नुपर्दछ। र अर्को आजकै दिनलाई कुशे औँसी भनेर पनि भनिन्छ र हाम्रा जुन वर्ष दिनभरि गर्ने धार्मिक कृत्यकर्महरू हुन्छन् ती कर्महरूमा कुश बिना, कुशको प्रयोग गरी बनाइएका विभिन्न पवित्रहरूको धारण नगरिकन हाम्रा धार्मिक कृत्यहरू कर्महरू हुँदैनन् र ती कर्महरू गर्नको लागि कुश अनिवार्य रूपमा, अनिवार्य वस्तुको रूपमा कुशलाई लिएको छ। त्यसो भएर कुशको आज कुश काट्ने र त्यो कुशलाई ल्याएर घरमा राख्ने। आज काटेको कुश एक वर्षसम्म प्रयोग गर्न पाइन्छ र सम्पूर्ण वर्ष दिनभित्र हामीले गर्ने कर्महरूमा त्यो कुशको प्रयोग गरिन्छ। गएर कुशको छेदन गर्दाखेरि अर्थात् कुश काट्दाखेरि पहिला कुशलाई प्रार्थना गरेर अनि मात्र कुश काट्नु पर्दछ। हाम्रो संस्कारमा सम्पूर्ण प्राणीहरूलाई मात्र नभएर वृक्ष वनस्पतिलाई पनि सबैको अस्तित्वलाई, सबैको सम्मान गर्नलाई हाम्रा संस्कारहरूले सिकाएका छन् र यसरी कुश काट्ने र आफ्ना पितृहरूको बुवाको सम्मान गर्ने दिनको रूपमा आजको दिनलाई लिइन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन मङ्गलमय होस्। धन्यवाद।